चाँदी मैले कतै पनि देखिनँ। महादेव कता कता आएर बस्नुहुँदो रहेछ।
तारा सेतो बाला रेह।
पुग्ने पर्वतमा बस्नलाई कहिले झर्ने तल
माथि माथि देख।
पसिना पसिना भएर।
भइसक्यो। बाइकमा ट्राभल गरेको हाल बेहाल भइसक्यो।
यो चाहिँ दूरबिनबाट मैले क्याप्चर गरेको है।
औली र आलु रहेछ यी। साथीहरू, हामी चाहिँ जानकी मन्दिरको दर्शनपछि निस्क्यौँ। यहाँ धेरै गर्मी छ, त्यही भएर धेरै बेर बस्न सक्ने अवस्था रहेनछ। ल हेर्नु होला, यो चाहिँ रेलको बाटो, जनकपुरको रेलको बाटो चाहिँ यस्तो रहेछ। यो चाहिँ साथीहरू गौशाला चोक चाहिँ, काठमाडौँमा गौशाला भनेको यहाँ पनि गौशाला चोक रहेछ। यो चाहिँ हामी चाहिँ हेटौडाको बाटो हुँदै फर्कने निर्णय गरेर हामी यताबाट आएछौँ। यो चाहिँ बर्दिवासमा हो त, बर्दिवासको जङ्गल रहेछ। ठुलो छ क्या जङ्गल चाहिँ, हेर्नु घनघोर छ क्या। यो बाँके पुल भन्दो रहेछ यसलाई चाहिँ। हामी चाहिँ बाँके छिर्यौँ है। ल हेर्नु होला, यो चाहिँ बाँके पुल हो। बाँके पुलमा पनि छैन पानी, त्यहाँ अलिकति हो कि को नि। लालबन्दी बजार। हामी चाहिँ गर्मी भएर एकछिन विश्रामको लागि बस्यौँ। कन्टिन्यू आउँदा आउँदा एकछिन बस्यौँ। हामी यहाँ बसेछौँ। हाम्रो रेम छ यतै, जुस खान लागेछ। यसलाई चाहिँ भन्छ बागमती पुल होइन। यहाँ चाहिँ दामी देख्दो रहेछ। हामी चाहिँ छौँ अहिले रौतहटको जङ्गलमा जाँदैछौँ साथीहरू। चाँदी पुल, यो चाहिँ चाँदी पुल भनेर छ, तर यो पुलमा चाँदी मैले कतै पनि देखिनँ। चाँदी पुल र यसको नाम चाहिँ खै चाँदी। यो हामी चाहिँ अब हेटौडा बजार आइपुग्यौँ। हेटौडा सामरी
कस्तो छ चाउचाउ?
राम्रो।
राम्रो मिठो।
मिठो।
खाइदियो बिस्तारै है, मिलेर खाऊ। अहिले चाहिँ रातिको 9 बजी है। हामी चाहिँ काठमाडौँ जाने प्लान चाहिँ हाम्रो अहिलेलाई स्थगित भयो सिधै। अनि हाम्रो चाहिँ आज चाहिँ दामनको बसाइ छ, त्यही भएर हेर्नु होला हामी चाहिँ रातिको 9 बजी चाहिँ दामन आइपुग्यौँ है। आज चाहिँ यतै बस्छौँ, भोलि बिहान यतातिर दामनको यसो दृश्य हेरेर बिहानको हेरेर त्यसपछि हामी चाहिँ निस्किन्छौँ। पुरै अँध्यारो छ, त्यस रिसोर्ट पनि रहेछ यहाँ चाहिँ बस्नु। टावर रहेछ नि, एउटा टावर रहेछ, त्यहाँ भ्यू हेर्ने होला सायद होइन। कस्तो जाडो रहेछ तर यहाँ त त्यही 22 है, 2322 मिटर हाइट माथि रहेछ क्या, उचाइमा रहेछ। एउटा जाडो यहाँ चाहिँ।
दमनबाट देखिएको बिहानी दृश्य यस्तो देखिँदो रहेछ। र हिमाल।
ऋषेश्वर महादेवको मन्दिर रहेछ। हामी चाहिँ यहाँ पनि आएको बेलामा गइदिउँ न भनेर आएको। यो अहिले बिहानको दामनमा, हामी चाहिँ अहिले दामनमा छौँ साथीहरू। अब दामन घुमघाम गरेर जाउँ भनियो होइन। यो रहेछ त्यहाँ महादेवको मन्दिरमा जाने बाटो चाहिँ यस्तो रहेछ। जाँदैछौँ ऋषेश्वर महादेवको मन्दिरमा। हामी चाहिँ स्या स्या गरेर हिँड्दैछौँ। हेरौँ कति टाढा छ, 1 किलोमिटर भने हो क्या अरे। जङ्गल जङ्गलको बिचमा हाम्रो महादेव कता कता आएर बस्नुहुँदो रहेछ। कहिले माथि शिखरमा, कहिले यस्तो जङ्गलको बिचमा।
जङ्गलले छोमी गर्ने।
कहाँ रे?
उटा सेतो।
खै ए त्यहाँ पर हो। ओहो खै यहाँ अलिकति देखिँदो रहेछ सेतो है। हामी कहाँ जान लागेको रे?
मन्दिर उता तारा रह।
शिवको मन्दिर, शिवको मन्दिर होइन।
शिवको मन्दिर जाँदैछ।
अनि तिमीलाई यस्तो बाटोमा आउँदाखेरि कस्तो लागिरहेछ त? रमाइलो लाग्यो कि कस्तो लाग्यो?
रमाइलो
जङ्गल जङ्गलको बिचमा है, डर लागेन? हँ लाग्यो
लाग्यो। शिव भगवानको मन्दिर उता तारा रह, जङ्गलले छोमी गरी तारा सेतो बाला रह।
हो र? ए।
अनि घामको किरणसँगै हिँड्यौँ हामी सँगसँगै। रेमे हेर न, ल जाउँ जाउँ ल। नारायण बहादुर श्रेष्ठ जाउँ, नारायण बहादुर श्रेष्ठ जाउँ। हो कि होइन भन्नु त? कहिले पुग्ने पर्वतमा बस्नलाई है, कहिले झर्ने तल बेसीमा?
माथि माथि देखाउनु न, यस्तो रहेछ बाटो
माथि नै हो नि।
बाटो मैले देखाइसकेँ अघि कति के हो हेर्नु होला। यस्तो यो मन्दिरहरू जाँदाखेरि चाहिँ यस्तो बनाउँछन् क्या, यो यसो गरेर चाहिँ उकालो चढ्न सकिन्छ के के भन्ने भनाइरहेछ। त्यही भएर हामी पनि एउटा बनाइदिउँ त ल। अझै छ 100 मिटर भन्ने रहेछ। यता तलतिर होला नि जाने त होइन? यहाँ चाहिँ एउटा के बन्दै रहेछ, यो गुम्बै हो है।
पहिला त्यो एउटा मात्रै रहेछ।
ऋषेश्वर महादेव जानुभन्दा 100 मिटर अगाडि चाहिँ
अब कलर गर्छ होला नि।
Okay okay.
Who are you?
अब यो चाहिँ एक सालपछि चाहिँ जस दामी भएर मान्छेलाई भ्यूको लागि भयो होइन, घुम्नको लागि चाहिँ भगवान् दर्शन गरेको जस्तो नि हो।
अब 100 मिटर चाहिँ आइपुग्छ ऋषेश्वर महादेवको मन्दिर। अब फेरि ओह्रालो रहेछ। आउनु त आइपुग्यौँ, तर कता?
जय भगवान्,
जय ऋषेश्वर महादेव।
जय विश्वेश्वर महादेव।
के हो यो? पानी हो? बुद्ध, बुद्ध होइन यता त हो नि।
यो कुकुर त कहाँ उकालामा
के हो यो चाहिँ के रहेछ? यहाँ चाहिँ हर हर शम्भो ओम लेखेको रहेछ सबै। त्यहाँ तल जाँदै जिउ गर, जिउ गर त्यही तल तल। गुड। ल यही हो ऋषेश्वर महादेव। ठुलो ढुङ्गा छ, ओढारको मुनि चाहिँ शिव रहनुहुन्छ नि त। प्रायः तपस्या गरेको ठाउँ होला क्या यहाँ पनि। केही बेलामा आएर तपस्या बस्नु भएको ठाउँ होला शिव। यस्तो रहेछ।
म पसिना पसिना भएर बसिरहेको छु, तिनीहरू त लडाउँदैछन्।
दुईजना ओहो, थाहा नगरपालिकाको। हामी चाहिँ ऋषेश्वर महादेवको दर्शन गरेर फेरि दामनतिर जाँदैछौँ साथीहरू। हजुरहरूको हालखबर के छ? हाम्रो त यस्तो छ, 3-4 दिन भइसक्यो बाइकमा ट्राभल गरेको, हाल बेहाल भइसक्यो, भोक लागिसक्यो, खाना खाएको छैन, कति भइसक्यो, 10 बज्नु लागिसक्यो, देखिन थोरै सकिहाल्छ। हामी चाहिँ अब यहाँ भ्यू टावर चढ्न जाँदैछौँ दामनको। यहाँबाट कतिको भ्यू देखिँदो रहेछ हेर्दै जाउँ। त्यो अगाडि देखिएको चाहिँ भ्यू टावर हो। ए
कस्तो रिकर्ड नै लाग्ने गरी।
हाम्रो रेमा आउँदैछ। दामी भ्यू देख्दो रहेछ दामनको भ्यू टावरबाट देखिने भ्यू हो यो चाहिँ। ल हेर्नु होला वरिपरि खतरा दूरबिन होइन यो। यहाँबाट चाहिँ भ्यू हेर्ने यो दूरबिनमा पनि रहेछ है।
यो चाहिँ दूरबिनबाट मैले क्याप्चर गरेको है हिमाललाई। ए यो हिमाल चाहिँ कुन चाहिँ हिमाल रहेछ?
दामनबाट लाग्यो। Bye Bye bye.
by.
हो नयाँ गाउँ। यहाँ चाहिँ यस्तो पार्क रहेछ, त्यही भएर हामी चाहिँ एकछिन यहाँ बस्दैछौँ। यहाँ अलिकति फोटो सेसन पनि हुँदैछ। अनि त आया, अनि त हामी जाँदैछौँ।
आउनु काउली खाम।
यहाँ चाहिँ रहेछ काउली बगैँचा भनौँ न, हामी थाहा छैन त्यही भएर।
या
यहाँ चाहिँ के रहेछ, काउली र आलु रहेछ। यी यो काउली भइहाल्यो, त्यो आलु भइहाल्यो। यी देख्नुभयो काउली आलु। आइपुग्यौँ अब शिखरकोट। यो ठाउँलाई चाहिँ शिखरकोट भन्दो रहेछ। शिखरकोट मकवानपुर थाहा नगरपालिका। हामी चाहिँ आइपुग्यौँ पालुङ।
थाहा न।
यही रहेछ पालुङ बजार।
अब जाँदै है त चितलाङको बाटो हुँदै जाँदैछौँ त्यहाँ। अब यहाँबाट चाहिँ काठमाडौँ 60 किलोमिटर भनिरहेको छ।
Talk to me, show me all that hurts you deep. Soak my shirt in all your tears, so I can talk with you.
हामी चाहिँ अहिले चितलाङमा छौँ। यता चाहिँ कस्तो रहेछ भन्दाखेरि घरहरू चाहिँ के पुरानो पुरानो डिजाइनको सबै यस्तो खालको छाना हेऱ्यो, खरको, खर रे टाइलको, माटोबाट बनेको टाइलहरूको यसरी देख। यतै यतै माथि नै हो, वे टु केटिएम, यतै यतै।
The gravel spikes your feet.
हामी चाहिँ छौँ अहिले यहाँनिर चितलाङमा। यो चाहिँ चितलाङबाट देखिने भिरी।
So darling,
हामी चाहिँ अब काठमाडौँ झर्दैछौँ है।
I'll be right here and listen to you sing.
बाटो चाहिँ यस्तो छ है साथीहरू, हेर्नु होला। चितलाङबाट तलतिर झर्ने बाटो चाहिँ यस्तो डेन्जर।
पानी पर्न लाग्यो।
फेरि बाटो खन्ने काम पनि भइरहेको छ। अझै ढुङ्गा सुङ्गा निकालेर बाटो चाहिँ यहाँ पुरै निर्माणाधीन अवस्थामा छ, बन्दैछ यहाँ बाटो सबै। हामी चाहिँ चितलाङ कटिसकेर आइपुगिसक्यौँ भने चाहिँ चन्द्रगिरी आइपुगिसक्यो भने चाहिँ चन्द्रगिरी नगरपालिकामा प्रवेश गरिसक्यौँ। हामी चाहिँ दामनबाट टिस्टुङ पालो हुँदै चितलाङको बाटो हुँदै अहिले चाहिँ चन्द्रगिरी आइसकेका छौँ। हामी चाहिँ अहिले आइसकेका छौँ थानकोट। यहाँ चाहिँ देख्न सकिन्छ थानकोट आएपछि चाहिँ कति धुवाँ धुलो देखिन्छ। हामी बनाउनु लागेको छ यहाँ त safety Nagdhunga tunnel construction project. अँ त
Finding life.
है ल हेर्नु, हाम्रो ट्राभलको भेहिकल चाहिँ यो एउटा, यो एउटा हाम्रो यो चाहिँ भनौँ न दाजुभाइ बाइक भन्यो न यसलाई चाहिँ। हामी चाहिँ यही बाइकमा चाहिँ 4-5 दिन लगातार टुर गरेको हौँ क्या।